नभनी दिन र रात नागरिकको हर दुःखमा नेपाल प्रहरीको साथ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा जहाँ हामी प्रहरी गतिविधि र अपराध समाचार साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्यदृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले वैशाख 23 गते जिल्ला प्रहरी कार्यालय मोरङको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, सम्पूर्ण शाखाहरू, ब्यारेक, मेस, क्यान्टिन, हिरासत कक्षको समेत निरीक्षण तथा अवलोकन गर्नुभएको थियो। भ्रमण अवलोकन पश्चात कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रहरी शासक होइन सेवक हो भन्ने धारणालाई आत्मसात गरी कानुनको परिधिमा रहेर जनचाहना बमोजिम प्रहरी सेवा प्रदान गर्न निर्देशन दिनुभयो। यसका साथै उहाँले सामाजिक सञ्जालको सही सदुपयोग गर्न, साइबर क्राइमका अपराधहरूलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै खुला सिमानाको कारण हुने विभिन्न आपराधिक गतिविधि, चोरी तस्करीका घटनाहरूलाई नियन्त्रण गर्न आफ्नो एरिया इलाकाहरूबाट लामो तथा छोटो दूरीको प्रहरी गस्ती परिचालन गर्न समेत निर्देशन दिनुभयो। निर्देशनकै क्रममा उहाँले दैनिक काम कारबाहीलाई चुस्त दुरुस्त बनाई अभिलेखीकरण गर्दै लैजाने र आम सेवाग्राहीहरूसँग समान व्यवहार गरी प्रहरी सङ्गठन र कार्यालयको श्रीवृद्धिमा लागि पर्न र ऐन नियमहरूको अध्ययन गर्ने बानी बसाल्न समेत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। निरीक्षण भ्रमणको क्रममा प्रदेश प्रहरी प्रमुख खापुङलाई जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक नवराज कार्कीले जिल्लाको समग्र शान्ति सुरक्षाको सम्बन्धमा जानकारी गराउनु भएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले लागु औषध दुर्व्यसन नियन्त्रणलाई लक्षित गरी गत चैत्र 14 गतेबाट शुभारम्भ गरेर सञ्चालनमा ल्याएको दुर्व्यसन विरुद्ध आमाहरू कार्यक्रम कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। लागु औषध दुर्व्यसनीबाट हुने अपराध न्यूनीकरणमा सहयोग पुग्ने र जनचेतनामा अभिवृद्धि भई सुरक्षित समाजको निर्माणमा टेवा पुग्ने उद्देश्यले सञ्चालन गरिएको उक्त कार्यक्रम लागु पदार्थ दुर्व्यसनी तथा उत्पादन, बिक्री, वितरण, ओसार पोसार तथा सेवनकर्ताहरू बढी प्रभावित भएका जिल्लाहरूमा आमा समूह गठन गरी विद्यालय तथा समुदाय स्तर समेतमा हालसम्म 270 स्थानमा कार्यक्रम सञ्चालन भएको छ। उक्त कार्यक्रमबाट 7500 जना भन्दा बढी सर्वसाधारणहरू लाभान्वित भएका छन्। अब अपराध समाचार। मोरङको सुन्दर हरैचा नगरपालिका 5 गोर्खाली टोलका 52 वर्षीय पदमबहादुर तामाङलाई आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। वैशाख 19 गते बेलुका 48 वर्षीय श्रीमती मनमाया तामाङलाई मादक पदार्थ सेवन गरेका पदमबहादुरले कुटपिट गरी हत्या पश्चात घटनास्थलबाटै फरार भएका थिए। घटनाको जानकारी पाए लगत्तै घटनाको अनुसन्धान तथा खोज तलासमा खटिएको प्रहरी टोलीले वैशाख 21 गते सुन्दर हरैचा 5 स्थित बुढी खोला किनारमा लुकीछिपी बसेको अवस्थामा तामाङलाई पक्राउ गरेको हो। मृतक मनमाया तामाङ बेलुका मादक पदार्थ सेवन गरी अबेर घर आएको विषयमा वादविवाद हुँदा मादक पदार्थ सेवन गरेका पदमबहादुरले मनमायालाई कुटपिट गरी घर अगाडि कलमा पछाडि बाँसको भाटाले कुटपिट गरी मृत्यु भए पश्चात कोठामा पलङमाथि सुताई कपडाले छोपी भागी फरार भएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। पक्राउ परेका तामाङको इलाका प्रहरी कार्यालय बेलबारीबाट थप अनुसन्धान भइरहेको छ। झापाको बिर्तामोड नगरपालिका 1बाट अपहरणमा परेकी 3 वर्षीय नाबालिकाको प्रहरीले सकुशल उद्धार गरेको छ भने अपहरणमा संलग्न रहेका फिदिम नगरपालिका 6 पाँचथरका 35 वर्षीय पीके भनिने प्रकाश देवानलाई प्रहरीले पक्राउ गरेको छ। देवानले वैशाख 22 गते बिहान नाबालिकाको आमाले सञ्चालन गरेको चिया पसल छेउमा खेलिरहेको अवस्थामा उठाएर अटोमा राखी अपहरण गरी लगेका थिए। नाबालिकालाई अपहरण गरी लगेको भन्ने सूचना पाए लगतै तत्काल खटिएको प्रहरी टोलीले सोही दिन बेलुका 8 बजे माई नगरपालिका 4 इलामबाट नाबालिकालाई सकुशल उद्धार गरी अपहरणकारी देवानलाई समेत पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका देवानले नाबालिकालाई बेचबिखन गरी आर्थिक लाभ लिनको लागि अपहरण गरेको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ भने पक्राउ परेका देवानको अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा इलाका प्रहरी कार्यालय अनारमनीबाट थप अनुसन्धान भइरहेको छ। मोरङको जहदा र सुनसरीको धरानबाट ठूलो परिणामको लागौषध गाँजासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागौषध गाँजाको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा वैशाख 27 गते राति 1:30 बजे जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले स्थानीय 24 वर्षीय भगवान किस्कुलाई जहदा गाउँपालिका 3 हाथीबन्दाबाट 218 किलो 175 ग्राम लागौषध गाँजासहित पक्राउ गरेको हो। यसैगरी सुनसरीको धरान उपमहानगरपालिका 20 विष्णु पादुकाबाट गाँजासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय धरानबाट वैशाख 28 गते राति 1:30 बजे खटिएको प्रहरी टोलीले को 1 ज 1821 नम्बरको गाडीलाई रोकेर चेक जाँच गर्दा उक्त गाडीमा लुकाई छिपाई राखेको 335 किलोग्राम गाँजा बरामद गरेको थियो। गाडीबाट गाँजा बरामद भएसँगै गाडी चालक साँगुरीगढी गाउँपालिका 10 धनकुटाका 26 वर्षीय देवमान राई र ओसार पसारमा संलग्न सोही स्थानका 20 वर्षीय निरज राई, 20 वर्षीय मन्दीप राई र 28 वर्षीय मनकुमार राईलाई पक्राउ गरेको हो। घटना सम्बन्धमा प्रहरीले अन्य थप अनुसन्धान गरिरहेको छ। मोरङको रङ्गेली नगरपालिका 9 दोहमनाबाट नेपाली नक्कली नोटसहित एकजना महिलालाई वैशाख 27 गते प्रहरीले पक्राउ गरेको छ। नक्कली नोटको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको प्रहरी टोलीले सुनवर्षी नगरपालिका 5 टकुवाकी 40 वर्षीय कुरेशा खातुनलाई 500 दरका 18 थान 9000 नेपाली नक्कली नोटसहित पक्राउ गरेको हो। नेपाली नक्कली नोटसहित पक्राउ परेकी खातुनको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
ओहो, ओहो ओहो,
के लेख्या भन्ने होइन होइन, पत्रिकाको पानाभरि नै ओहो ओहो छाप्या छ कि क्या हो?
नेपालमा यस्तो एउटा घटना घटेछ। केटा र केटी दुवैको नाम गोप्य राखिएको छ। केटाले केटीलाई फेसबुक साथी बनाएछ र रूपको तारिफ गर्दै तिमी त विदेशी चलचित्रको नायिका जस्ती छौ, बिकिनी ड्रेस लगायो भनेदेखि अझ राम्री देखिन्छौ, टुपिस लगायो भनेदेखि अझ राम्री देखिन्छौ भनेर मेसेज गर्दो रहेछ। अनि केटीले त्यस्तै त्यस्तै ड्रेस लगाउँदै उसलाई फोटो पठाउँदो रहेछ।
अनि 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 ड्याडी?
अनि त्यो केटाले कम्प्युटरबाट सबै फोटो जोडेर अलि भल्गर फोटो बनाएछ। त्यसपछि तिमीले मैले भनेको मानेनौ भनेदेखि तिम्रो फोटो भाइरल बनाइदिन्छु भन्दै पटक पटक बलात्कार गरेछ।
अँ अँ।
र त्यति मात्रै होइन, साथीहरूलाई सुद्धा ग्याङ रेप गराएछ।
अनि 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 ड्याडी?
अनि अहिले केटी हस्पिटलमा।
छ्या, त्यस्तो समाचार पनि छोराछोरीको अगाडि पढेर सुनाउने हो?
पढ्नु त पर्छ नि मम्मी, आफ्नो छोराछोरीलाई नि यस्तो हुनसक्छ भनेर बाआमाले सजग बनाइराख्नुपर्छ। म पनि यो पेज मेरो साथीहरूमा सेयर गर्छु।
यस्तो कुरा बुवाआमाले छोराछोरीलाई लुकाउनु हुँदैन।
एक भोट, दुई भोट, तीन भोट मेरो, तिम्रो एक भोट, तिमी हार्यौ। त्यस्तो कुरा लुकाउन हुँदैन।
आजको युगमा सूचना प्रविधिको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले यसलाई अभिशाप नभई वरदान साबित गर्नको लागि यसको सही सदुपयोग गरौँ।
साइबर अपराध सम्बन्धी घटना आफूमा घटे वा अरू कसैमा घटेको देखेमा चुपो लागेर नबसौँ। नजिकैको प्रहरी कार्यालय अथवा प्रहरी प्रधान कार्यालय अथवा भोटाइटीको साइबर क्राइम ब्युरोमा सम्पर्क गरौँ। भनिन्छ पाप धुरीबाट कराउँछ। हाम्रो समाजले अपराधलाई पनि पापकै दर्जामा राखेको छ। धुरीबाट कराउँछको अर्थ हो अनुसन्धानको आँखाले अपराधीलाई धुरीकै उचाइबाट निहालिरहेको हुन्छ।
धेरै अपराधका प्रमाणहरू चाँडै नै जुटेका छन् भने केही अपराधका प्रमाणहरू जुट्न समय पनि लागेको छ। तर अपराधीलाई कानुनको दायरामा ल्याई छोड्ने नेपाल प्रहरीको अठोट छ।
अपराधीले आफूलाई जतिसुकै होसियारी र चलाख ठाने पनि अपराध गरिसकेपछि केही न केही सबुत प्रमाण छोडेर जान्छ। चाहे त्यो सबुत प्रमाण देखिने होस् चाहे नदेखिने होस्। नदेखिने सबुत प्रमाण पनि प्रहरीको अनुसन्धानको आँखाले चाहिँ देखिछाड्छ।
त्यसैले प्रहरीले यहाँ अपराध गरी फरार भएका अपराधीलाई इन्टरपोलको सहायताबाट सात समुद्र पारीदेखि पनि पक्रेर ल्याएर कानुनको दायरामा उभ्याउनेछ।
भनिन्छ अपराधीको पाइला सधैँ अगाडि हुन्छ, तर यो भनाइलाई भनाइमै सीमित गरी अनुसन्धानको दुई पाइला प्रहरीको सधैँ अगाडि बढेको हुन्छ।
हाम्रो समाजमा पनि सबैलाई चुनौती दिने नयाँ नयाँ प्रकृतिका अपराधहरू जन्मिँदैछन्।
लागु पदार्थको ओसार पसार र सेवन, ठगी, ब्याङ्किङ कसुर, हत्या, बलात्कार र छुवाछुत जस्ता घटनाहरू पनि हाम्रो समाजमा घट्ने गरेका छन्।
अपरिचित व्यक्तिले दिएको खाँदिनँ र तपाईँ पनि नखानुहोस्।
आफू असुरक्षित महसुस हुने बित्तिकै प्रहरीको सहयोग माग्न नहिचकिचाउनुहोस्। 100 मा डायल गर्नुहोस्।
हेलो हेलो, हजुर बाबा, म यो बा 2 ज 2652 नम्बरको ट्याक्सीमा आउँदैछु। हजुर हुन्छ, हस्। म कहाँ छु, कोसँग छु, त्यसको जानकारी म मेरो अभिभावकलाई सधैँ गराउँछु। तपाईँ पनि गराउनुहोस्।
म आमा भएकीले मेरो बच्चाको पल पलको खबर राख्नु मेरो जिम्मेवारी हो। तपाई पनि राख्नुस्, यो जरुरी छ।
आफ्नो निडर प्रस्तुतिले अपराधीको मनोबल घट्न सक्छ। डर हामीलाई होइन, गल्ती गर्नेलाई लाग्नुपर्छ। हामीसँग।
घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाई आफै हो। आफ्नो लागि तपाई र तपाईको लागि हामी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।